नानी खेलेको खेल्नुहुन्छ क्या नानी।
कति राम्रो है।
हो नि।
यसरी पो खेल्ने।
ल।
यो चाहिँ हाम्रो।
ल, प्रभुलाई धन्यवाद, हालेलुया।
ल, सप्तकोशीले पनि, यो ठाउँले पनि, यो भाइले पनि आशिष होस्। हालेलुया। ल, कस्तो रमाइलो ठाउँ छ। हालेलुया। परमप्रभुलाई धन्यवाद।
परमेश्वरलाई महिमा होस्।
आज हाम्रो साह्रै राम्रो दिन अनि सफलताको जीवन भएको छ। परमेश्वरले आशिष दिनुभएको छ। ल।
ल।
हेर्नुहोस् है। ल आउनु, आऊ। तलै तलै, ऊ तलै तलै हो। हेर्नुहोस् है, हाम्रो उदयपुर कति राम्रो ठाउँ। ल हेर्नुहोस्, यहाँनिर पुल, अनि हेर्नुहोस् यतापट्टि हेर्नुहोस् सप्तकोशी हेर्नु न। ल हेर्नुहोस् यहीँ यता हेर न मिश्राजी। ल जय मसीह।
जय मसीह।
पास्टरनी आमाहरू पुरा घुमी घुमाइछ। यता हो, उता उँधो जानुपर्छ क्या।
यता यता जानु कता होला?
उता सप्तकोशीको किनारमै बसेर खाइदिने आज एउटा रमाइलो छ नि त। यहाँ बस।
यहाँ आउनु न। पास्टर यहाँ।
होइन हौ, अहिले आउनु त्यहाँ।
यहाँ यसरी गरौँ न। आउनु न, आउनु।
ल बोल नि त यहाँ, ल ल भन, ल ल बोल्नु पास्टर यहाँ पनि जानु।
म त बोल्दिनँ पास्टर बुबा आज।
यहाँ आउनु।
होइन, दुवैजना बोल्दा भयो नि त, कस्तो म सोच्छु नि। ल भन, कस्तो राम्रो हेर, कोसी कोसी बगेको छ।
जय मसीह, प्रभुलाई
अनि
जय मसीह।
धन्यवाद होस्। यो ठाउँमा चाहिँ म यो सप्तकोशीको यो यता यो के भन्छ उदयपुरको यता यो कोसीको साइडमा आजभन्दा 30 वर्ष पहिला आउँदा त्यहाँ केही थिएन, बाटोमा हिँड्नु मात्रै पर्थ्यो। अहिले त यति परमेश्वरको यो सृष्टि नै भनौँ न, अब यो सारैतिरको यो सुन्दरता देख्दा मलाई एकदम खुसी लाग्यो, आनन्दित भएको छु। प्रभुलाई धन्यवाद, परमेश्वरलाई नै पहिलो प्रथम त धन्यवाद होस्। धेरै राम्रो, धेरै सुन्दरता बनाइसक्नु भएको रहेछ यो ठाउँलाई। हालेलुया, धन्यवाद परमेश्वरलाई महिमा होस्।
हेर्नुहोस्,
यो ठाउँमा आउने फेरि फेरि पनि मौका पाएकोमा धेरै धन्यवाद छ।
अब त सेवकाईको लागि धरानमा घर भइसक्यो।
यो अहिले अब धरानमा पनि प्रभुले मलाई घर दिइसक्नु भएको छ। त्यहाँ आउँदा चाहिँ अब यता पनि घुम्ने मौका पाएको छु।
पास्टर यहाँ ए
दार्जिलिङ।
दार्जिलिङ।
दार्जिलिङको के अरे मिरिकलाई सिक्किम भनेछु।
दार्जिलिङ भयो।
दार्जिलिङ मिरिकबाट पास्टर बुवा हुनुहुन्छ। अनि यहाँनिर कोसी हेर्नुहोस्, कोसीको किनारमा यो होटेल अनि स्विमिङ पुल हेर्नुहोस्। यहाँनिर यसरी चटक्क लगाएर अनि हामी आज यहाँ कोसीको माछा, पहिला अब आफूले कति खाइयो त्यसै खाइयो भने अहिले चाहिँ होटेलमा बसेर खाने समय आएछ। किनकि जवानीपनमा त्यत्तिकै खाइयो, धेरै खाइयो खोला कोसीको माछा भने अहिले होटेलमा बसेर कोसीको किनारबाट माछा खानुलाई। अनि यहाँ स्टेप बाई स्टेप विकासको क्षेत्रबाट होटेलको भाग देख्नुभयो नि पास्टर बुवालाई। ल हेर्नुहोस्, पिङ लु जाऊ, पिङ पनि खेल।
यहाँ यहाँ झुला छ नि।
अब पहिला यहाँ हिँड्दा हिँड्दा खुट्टा दुखेर ठेउला भएर काँडा मैदलको बिजेर अनि त्यहाँदेखि अहिले उहाँ यही कि हिँडेर दुःख पाएको ठाउँमा पिङमा खेल्नु आइपुग्यो पास्टर यहाँ। लु हेर्नुहोस्, अझै बेसमारी मस्त।
ल हालेलुया, प्रभुलाई धन्यवाद होस्।
ल हेर्नुहोस् है कस्तो त।
पहिला पहिला हिँडेर यता हिँडिन्थ्यो, नाउ तरिन्थ्यो भने अहिले चाहिँ यस्तो आनन्द बनाएको रहेछ। प्रभुलाई धन्यवाद होस्।
ल हेर्नुहोस्, पहिला हिँडेर नाउ तर्ने ठाउँ ठेउला उठ्थ्यो, खुट्टामा फोका उठ्थ्यो, हिँड्दा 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 बाटो पुरा हुँदैन थियो।
ल
अहिले एकैछिनमा हिँड्ने, खाने, माछा, होटेल, पिङ सबै कुरो सुविधा। ल
हालेलुया। यहाँ
खेलिबस्छ त्यसो, नर्मलै ल्याउनु नि। ल हेर्नुहोस् है कस्तो राम्रो। ए होइन, यो हामीले नाउ, यो नाउ तर्ने ठाउँमा त अहिले त यहाँ त फेसिलिटी भएको रहेछ। उति तलतिर त हो नि है। ल नाउ तर्ने ती त हो नि, यहीँ हो, यतै कता यही हो,
यहीँ पो त, यहीँ पो नि। यहाँ नाउ पो छ। ऊ त्यहाँबाट स्वाट्टै यहाँ झार्दै यहाँनिर।
यहीँ।
नाउ पनि छ।
ए यहाँबाट नाउ तर्थ्यौँ हामी।
नाउ छ। ए, यो रुखै खोपेर बनाउँथ्यो है?
ओहो,
हजुर, रुखै खोपेर पहिला। अहिले म छोडाएको होला यो।
उयो परबाट खिचौँ न फोटो चाहिँ।
सबै खिचिदिने नि भाइले, यहाँ उहाँको मोबाइलबाट खिचेर अहिले लगाइदिनुहुन्छ। ल
दामी।
ल हेर्नुहोस् त, पिङ खेलिराख्ने
दामी है।
शान्त बगिरहेको।
कस्तो राम्रो। पहिला नाउ तर्ने ठाउँमा धेरै गहिरो छ नि त, 7वटा कोसी।
एउटा बाँस एक बाँस अहिले चाहिँ आधी बाँस भन्नाले तपाईँको अहिले चाहिँ
पछि बर्खामा त यो माथि माथि आउँछ नि।
बर्खामा त यो जाली पुरै
यो पनि
यो बगेर महासागर निस्किन्छ, इन्डिया जान्छ नि इन्डियाबाट महासागरमा।
के
जहाँ जति नै जे गरे पनि गरेकै ठाउँ भेट हुने हो भनेको।
ल ठिकै छ।
स्वर्गको योजना फर्स्टचोटि हामी हिजै धरानमा सामान लगाएर हिजै हामी फर्किने, अनि आज चतारामा भाइसँग अनि सप्तकोशीको माछा खुवाई, चताराको सिकुटी खुवाई, अनि
अझ हामी त
बर्मन्जाको पेडा, बर्मन्जाको पेडा।
अनि पेडा खुवाई भनेपछि हाम्रो प्लान त भन्सारले पो पास्टर आमा है डिस्टर्ब गर्यो जानु।
भन्सारले डिस्टर्ब गर्यो, जानु मन लागेको छैन नि।
होइन, यो हुन्छ भन्ने त थाहा नै थिएन त। यस्तो सोचेर हामी उहाँबाट दार्जिलिङबाट आएकै होइन त, सामान धरानमा। ल हेर्नुहोस् है,
हाम्रै गाउँको अहिले सिलगढीमा गर्छ।
अब हामी हिँड्यौँ। अहिले सिलगढीमा गर्छ। सिलगढीमा चाहिँ कति दिन छ?
45।
ओहो, अब त्यो गाडी रोकेर आयो होला नि।
यहाँ काम गर्छ क्या
अब के मामा सिरी भनिहाल्यो नि, भन्छ नि त, भट्टराईको छोरा नि त, माओवादीको कट्टर नेता ठोक्सिलाको
समयमा।
समयमा अहिले पनि छ।
नै हाम्रो लडाइँ भयो त्यो बेलामा है।
ऊ त्यो गाडीमा आएर रहेछ, त्यही होला। होइन होइन, उयो ऊ त पछाडिकै जस्तो लाग्यो मलाई। यस्तो राम्रो माछा फर्स्टचोटि मजाले खाइयो। होटेलको लागि धन्यवाद। अब हामी दार्जिलिङ जाँदैछौँ।
उठाउनु मस्त बनाइदियो।
ल लु जाऊ, लु खेला, लु त, ल झ्याम्मै बसेर ल भिडियो पनि आइसक्यो तपाईँको। है उदयपुर सप्तकोशीको माछा खानालाई आउनुभयो भने साह्रै मिठो र टेस्टिङवाला हुन्छ।
बाबु अलिअलि पक्रिनु त ए ल।
अब तपाईँले आएर नि होटेल चल्छ, माछा चल्छ। अनि यता भुकी छेउमा चाहिँ कोशीको डिलमै बसेर खाने, माछा खाने। हाम्रो पास्टर बुवा सिक्किमबाट मिरिकबाट हुनुहुन्छ पास्टर यहाँमा। अनि ल माछा आज हाम्रो भाइ र हाम्रो बसाइ खुवाइ राम्रो हुँदैछ है। ल जय मसीह, परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
प्रार्थना गर्नु
ल रमाइलो भएको छ, धरानमा सरेको छ, धरानमा घर बनाएको छ कान्छीले, रमाइलो भएको छ, रमाइलो भएको छ।
ए
यो पास्टर बुवाले पो है हिजो सेकुवा आज यहाँ भनेपछि अभिषेक जनहरूलाई चाहिँ आशिषित हुन्छ क्या।
नसिबरै
ल ल प्रभुलाई धन्यवाद, ल धन्यवाद दिउँ खाम।
अन्त
ल हामीले कोसीको माछा मगायौँ
सेपरेटमा छ अरू ठाउँहरू यतातिर।
पसिना है, शीतल पनि हुँदो रहेछ नि त है।
अनि चिसो पानी, एकदम
हजुर।
यहाँ त राम्रो राम्रो बनाएको रहेछ नि है।
राम्रो फोटोहरू खिच्ने ओर्ने।
डाँडा काँडाको बिचमा है यो।
स्विमिङ पुल यो वरिपरि एकदम राम्रो ठाउँ। आज धेरै वर्षमा यसरी मजाले नाउ तर्ने ओरतिर यता नाउ यहीँबाट लाग्थ्यो पहिला, अहिले मजाले पुल होटेल भएर राम्रो विकसित भयो, असल भयो हाम्रो ठाउँ, मजा आउँछ। अब यहीँ नजिकै चतारा, यहीँ नजिकै धरान, रामपुर नजिकै एकै ठाउँ भयो। पहिला तर भेटघाट गर्नै गाह्रो पर्थ्यो, हिँड्दा हिँड्दा ठेउला उठ्थ्यो। अहिले एकदम राम्रो भयो। परमप्रभुलाई धन्यवाद।
कोकहरू के छ के 1.5 लिटर के लिनुहुन्छ?
लस्सी चाहिँ कसरी हो?
हेभी।
भयो भयो।
यसो गर नि त, यो चाहिँ
फेन्टा जम्बो गर्नु त।
फेन्टा जम्बुबाट ल्याइदिउँ न।
ठाउँै
त्यस्तो बोल्दैन,
भाइ जोक गरेको
यस्तो हो है।
पहिला भनेको होइन है, फेरि हाम्रो हाम्रो कुरा है।
फेरि मान्नु ल ल त्यही हो। पानी चाहिँ मगाइदियो, एउटा जम्बु गरिदियो, दुईवटा नर्मल गरिदियो, नर्मल पानी गरिदियो।
दुईटा नर्मल पानी
माछा पहिला म पठाइहाल न।
होटल त भाइ 5 स्टारदेखि लिएर धेरै होटल खाइसकेको कि जस्तो लाग्दैन मलाई। ए कोसीको माछा भनेर मात्रै पहिला पनि धेरै खाएको हो नि त।
तपाईँको त उयो छ है,
पहिला त नि भाइ
सप्तकोशी सलल बगिरहेछ, हेर्नु न कति आनन्द छ।
10 रुपियाँ 20 रुपियाँ पनि बेचिदिन्थ्यो।
तपाईँको वाइफाई त हुँदैन नि।
सानो उता दोकान कोसीको छेउछेउमा अहिले त कहाँ हो कहाँ पुगेको होइन, फाइभ स्टार ए भइहाल्यो नि यो त
अहिले वाइफाई छैन नि, अहिले छैन वाइफाई।
अहिले त यो एरिया त एकदम तपाईँको यो स्पोर्ट भएको छ, यो टुरिस्ट भएको छ क्या।
ताजमहल होइन।
तपाईँको धार्मिक स्थल पनि अब हिन्दूहरूको माथि माथि भएर प्लस अब तपाईँको टुरिज्म एरिया पनि भयो
हो नि,
त्यही त हो नि।
अहिले।
यो त एक नम्बर भयो नि।
अनि अस्ति हाम्रो अनि 5 दिनको बाइबल ट्रेनिङ त्यो उसको लागि आएको ट्रेनिङ गराउन आउँदाखेरि 5 दिन कोरियनहरू यहीँ बस्नुभयो यतै बस्ने जाने अनि गर्ने।
अनि
त हामी त गइहाल्नु पर्ने, तर नेपाल नटेकिकन हिजो एउटा प्लान चाहिँ परमेश्वरले मनमा लगाएको थियो नि त, होइन हौ दुःख नपा, एउटा गाडी रिजर्भ गर भनेर गाडी रिजर्भ गरेर अर्को लगाएको, उहीँ बस्ने भएको।
हामी उहीँ बस्ने परेको।
तर यो त तपाईँको त यो सिकुटी आजको है, सप्तकोशीको माछा, अन्त यो यस्तो यो त माथिबाटै होला हो।
माथिबाटै हो यो परमेश्वरबाटै।
ल प्रभुलाई धन्यवाद। यो माथिबाटको योजनामा यसरी सेवकहरू मिलेर बस्न पाइन्छ है।
खोलाको माछा के मिठो त्यो है, मजाले बनाएको रहेछ।
के मिठो माछा हौ।
माछा त साह्रै मिठो।
माछामा
आज दिदीहरूको सिकुटी अझै खाइन्थ्यो त। मेरो उदयपुरलाई तपाईँले प्रेम गर्नुहुन्छ। उदयपुर जिल्लाको कोशीको किनारको छेउलाई हेर्नुहोस्, साह्रै रमाइलो छ। अनि गाडी इन्डियाको, पास्टर बुवा इन्डियाको, दार्जिलिङ सिक्किमबाट आज रमाइलो हामी गर्दैछौँ।
केही नखोल्ने। जब कोशी पुल बन्ने भनेपछि काठमाडौँको मान्छेहरूले सबैलाई थाहा भयो नि त, इन्जिनियरहरूलाई सबै। त्यो भएपछि उनीहरूले अब फेरि किनिसक्यो।
के भाइ 1.5 करोड?
यो जग्गा नि पहिला पुल बन्नुभन्दा अगाडि त केही थिएन नि त्यहाँको मान्छे चाहिँ क्या बन्ने पुल भयो नि, इन्जिनियरहरूको सबैहरू आउँछ नि त यहाँ जग्गा भ्यालु रहेछ नि त पछि त।
ए केही त यो के अब किने
किन्यो। अब अहिले तपाईँको यहाँ 1.5 करोड
ल
अनि पुल बनिसकेको
कहाँसम्म पुग्ने हामी?
अब उतै
सुपारीसम्म?
तिम्रो मेरो ठाउँसम्म बकुल्ले खोला पुल रहेछ यो। यहाँबाट ए काठमाडौँ पुग्नु त सजिलो छ नि त पास्टर बुवा। ए यहाँबाट
गाडी पनि कस्तो राम्रो रहेछ हौ।
यतिकै गफ गर्दै गफ गर्दै गफ गर्दै।
आरामले नि धानहरू सबैभन्दा धनी यहाँको भयो। बेच्ने रिउँदैछन् यहाँ, होस् हौ रहोस् भन्नेहरू करोड अरबपति भए, बेच्ने रुँदैछन्।
बेलामा
अनि यहाँ त नि पासो भयो, यहाँ हिँड्ने बाटो पनि केही न कामको एउटा साइकल पनि कुद्दैन त, पैदल आउनु पर्थ्यो। अब हामी यहाँबाट पैदल जान्थ्यौँ धरान।
संयमीहरूले चाहिँ विजय हासिल गरे।
हो, किन जो धैर्यता कठिन समय पनि धैर्यता चाहिँ
बाइबलको वचनले भने जस्तो है।
कमाउँछ।
यस्तो ठाउँमा हेर त, हिजोसम्म केही थिएन, आज यस्तो भयो भने जस्तै भइरहेछ। ल हामी सोमबारे महिना महिना तल सोमबारे आएको छौँ। सोमबारेमा चट्टसँगले बस्यौँ माछा खानुलाई कोसीको। हाम्रो पास्टर बुवाले यहाँ हेर्नुहोस् है, पास्टर बुवा पास्टरनी आमा, अनि गाडी हेर्नुहोस् इन्डियाको। अनि धरानमा मेरो घरमा सामान ल्याएर अनि रमाइलो गर्दैछु। सेवकहरूको कामै रमाइलो गर्नु, किनकि यीशु क्रिस्टले स्वर्ग छोडेर पृथ्वीमा रमाइलो गर्न आउनुभएको हो, होइन त?
हजुर।
यीशु क्रिस्टले स्वर्ग छोडेर मानिस जातिमा रमाइलो गर्न आउनुभएको। रमाइलोको अर्थ आराधना। ल कस्तो दामी छ कोसी हेर्नु न। यहाँ त खाना होटेलमा ऊ कोसीको चिसोमा बस्ने खाने रमाइलो छ नि है। यस्तो ठाउँ भयो क्या यो ठाउँ। हामी उहाँबाट यहाँ धरानमा पैदल हिँडेर भने चाहिँ हेर्नु त सम्झेर
होइन, समय पनि त्यस्तै थियो, उमेर पनि त्यस्तै है।
हो नि।
हेर्नुहोस् त,
होइन गाडी थिएन नि त, बाटो थिएन नि
अर्को रुखमाथि अर्को रुख उम्रिदियो है।
हो नि। ल हेर्नुहोस् यो होटेलमा हामी पस्दैछौँ है।
हो त, अर्को रुखमाथि अर्को रुख पो त हौ यो त।
अँ त्यो पिपलको कामै त्यही हो, रुखमाथि उम्रिने पिपलको कामै त्यही हो। एकदम दामी तरिकाले बनाएको रहेछ यहाँ।
होटल ल हेर्नुहोस् त, ल हेर्नु कस्तो दामी होटल बनायो। अब यहाँ जग्गा हुने र पैसा हुनेले त यहाँ अरबपति भयो नि त। त्यो होटलले यस्तो भने ल हेर्नु कोसीकै डिल, ए डिलैसम्म रहेछ। ल हेर्नुहोस् त, ऊ सप्तकोशीको डिलैसम्म मजाको रहेछ त। यता त म थुप्रो वर्ष भयो नि त यता नआएको। पहिलाको नाउँ चाहिँ कहाँ पो नेरी हो दाजु? पहिला यहाँ अझै तल नि हो, उहाँ तलबाट यसो गरेर नाउँमा जाने हो। लु जा हिँड्नु, उहाँ फोटो खिच्नु हो। यो यहाँ सिस्टम त उहाँ फोटो खिच्नु लु आउनु। यस्तो दामी बनाएको रहेछ त। हे प्रभु, पहिला खुट्टामा हिँड्ने मान्छे आज गाडीमा आएर फोटो खिच्नु पाइयो है भिडियो। ल पर्फेक्ट गङ्गा प्रसाद आचार्य युट्युबमा तपाईँले हेर्दाखेरि असाध्यै खुसी। पूर्व अञ्चलको सप्तकोशीमा ठ्याक्कैसँगले हामी यहाँ होटेलमा आइपुग्यौँ। अनि हाम्रो पास्टर बुवा मिरिकबाट यस्तो रमाइलो ठाउँमा आएर तपाईँले मजाले बसेर फोटो खिचेर मजाले होटेलमा खाएर तपाईँ आनन्द उठाउनुहुन्छ। उदयपुर जिल्ला मासतिर आधारभूत चोक छ। यहाँ मासतिर नवज्योति स्कुल मासतिर आधारभूत चोक छ, त्यहाँ मेरो घर छ। भन्दा रमाइलो चाहिँ नि विशेष गरी सेवकहरूले यसरी बस्नु र खानु तन्दुरी रोटी है। अनि यो चिकन के अरे यो बटर मसला होइन भाइ?
चिकन बटर मसला, चिकन भर्ता।
ल यो त्यो है। अनि एकदम राम्रो कुरा छ। ल हेर्नुहोस् है।
यो चाहिँ के हो?
अनि इन्टरनेसनल एयरपोर्टको छेउमा बसेर होटेलमा
के त और एक प्लेट
अहिले
अहिले खाँदै गरौँ न, अहिले म आउँ ल।
बुढी खस्छ होला हौ।
ल हेर्नुहोस् है। आजको दिन यहोवाले बनाया है, हम उसमें आनन्दी हो, आनन्दी हो यहोवा का प्यार में, आनन्दी हो बागडोगरा का एयरपोर्ट का छेउ में, आनन्दी हो इंटरनेशनल एयरपोर्ट के सामने और रेस्टुरेंट के साथ में मैं खाऊंगा खाऊंगा, आनन्दी हो। ल है, ल प्रभुलाई धन्यवाद अनि परमेश्वरलाई महिमा भएको होस्। आज यसरी यो धेरै वर्ष भयो है होटेलको कोको, तर धेरै वर्ष भयो यीशुलाई लिएर हिँडेर यस्तो राम्रोसँगले अभिषिक्त जनहरू मिलेर खानु, अभिषिक्त छोरीहरू मिलेर खानु चाहिँ फर्स्टचोटि हो। धेरै भयो छोडेको अहिले त पासो अहिले चाहिँ अर्कै मजा आएको छ। नुन नलागे पनि लागिरहेछ, खोर्सानी पिरो भए पनि मिठो भएको छ। यसमा चाहिँ रमाइलो यहाँ छ है। ल जय मसीह।